जेनजी भनेको अब एआईमा डिपेन्डेन्ट छ, च्याट जिपिटीले केही मिनेटमा संविधान लेखिदिन्छ भनेर त्यो माग गरेका हुन् उनीहरूले त, हैन। तर कुनै एउटा देशको कानुन चाहिँ च्याट जिपिटीले होइन, त्यो देशको भूगोल आदि इत्यादि सबै कुराहरूलाई रिसर्च गरेको, अनुसन्धान गरेको, हैन। यत्रो 70औं वर्ष लागेर बनेको जुन हाम्रो नेपालको संविधान 2072 छ, त्यस्तो अद्भुत संविधान हैन, इतिहासकै नेपालमा भएको कानुनहरू मध्येको सर्वश्रेष्ठ कानुन अहिले छ। अनि त्यसलाई नै खारेज गरेर फेरि अर्को चाहियो रे। फेरि हामी संविधान बनाउन अन्तरिम संविधान जारी गरेर अर्को संविधान बनाउनको लागि फेरि 64 सालकै घटना दोहोऱ्याउने हो, फेरि संविधान सभा कि चुनाव गराउनु पर्ने हो र? त्यो त होइन। फेरि त्यो पास्टमा किन फर्किने? यो कहाँ यो राज संस्थाबाट राजावादीहरूबाट प्रेरणा लिइराखेका छन् कि क्या हो? जहिल्यै समयबाट पछाडि जाने, समयभन्दा पछाडि जाने, होइन? त्यो नगर्न म आग्रह गर्छु सबैलाई। यो नेपालको संविधान उत्कृष्ट संविधान हो, होला केही संशोधनहरू गर्नुपर्ने होला, त्यतातिर पछि छलफल गर्न सकिन्छ। यो सरकारले नि भनिसकिएको छ, अब संविधान संशोधन यो सरकारको कार्यक्षेत्रभित्र पर्दैन, चुनाव हुन्छ, चुनावबाट बनेको संसदले संशोधन गर्छ भनिसकेको छ त। अहिले अब कार्यकारी प्रणालीको चुनाव पनि हुनेवाला छैन, त्यो हिसाबले त त्यो मागले।
भर्खर एउटा।